हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ यो मेरो नयाँ भिडियोमा। फेरि पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। साथीहरू आज ब्याकग्राउन्डमा हेर्नुहोस्, सबैभन्दा ठुलो जम्बो टिम छ। सबैजनालाई नमस्कार गरिदिनु त। हाई। आज हामी विशेष प्रोग्राममा जाँदैछौँ साथीहरू, त्यही भएर सुरुमा हामी यो भिडियो खिच्दैछौँ। आज कहाँ जाँदैछौँ हामी त्यो हामी अलिक पछि भन्नेछौँ है। तर आज हामी कहाँ जाँदैछौँ अहिले चाहिँ नभन्नु होला होइन, हामी एकैचोटि सरप्राइज दिने है भिडियोमा।
होइन, हामी यहीँ जान लाग्यो।
कहाँ होला?
कल्पना म्याडम कहाँ हो क्या तपाईँ? छिटो आउनु छिटो।
कति 2 बज्दाखेरि के ढिलो बज्दै गयो खलङ्गा भाइ।
भाइ ल ढिलो होइन क्या, छिटो आउनु भने के अचम्म छिटो आउनु।
खलङ्गा 2 ढिलो बज्दै गयो म यहाँ।
ल ल आउनु त्यति रोकिनु होला है। ल ल ल ल ल
हामी होटल लाग्यो होइन,
हामी पनि होटल बाटबाटै आयौँ के हुन्न।
पनि बाटै आयो।
हेलो
सानो यता हेर त,
आउनुहुन्छ तपाईँ?
म हेरिदिन्छु
सानी। ए हेर्ने कुरो छैन, कुरो छैन, होइन होइन होइन।
कसरी खिचेर हालिदिनु भयो?
लौ साथीहरू अब हामी चाहिँ हिँड्यौँ है। हामी आज विशेष कार्यक्रमको लागि जाँदैछौँ। यो छिटो आउनुहोस् है। के सबरे चाहियो र झुत्रे झाम्ने त हो नि युट्युबमा, जस्तो पाए त्यस्तै। यता आउँछ नि, यहाँ आऊ त। हजुर
मामी।
हजुर साथीहरू हाम्रो टिम चाहिँ जाँदैछ है अब एउटा विशेष कार्यक्रमको लागि। त्यो विशेष कार्यक्रम के छ हामी चाहिँ माथि पुगिसकेपछि बताउनेछौँ है। ल
दिनु परेन।
एउटा हजार मात्रै घट्छ है म्याडम, बाबुले नदिए पनि के हुन्न, मम्मीले खुवाए पनि हुन्छ।
हजुर।
मम्मी हराइसक्यो छोरीले। पार्ट टाइम जब है यो।
साँच्चै भन्ने हो भने म आज आउने अन्त र अरू भएको भए म आउने।
नमस्कार सर, नमस्कार। आऊ के आऊ।
साँच्चै हो, कस्तो हैरान बनायो।
नमस्कार सर।
नमस्कार सर।
तपाईँहरू पनि अगाडि आउनुहोस् क्या, के होला यहाँ अगाडि पछाडिबाट खिच्छु भने पछाडिबाट आउँदै नआउने।
त्यही भएर म त रेडी थिएँ अहिले भने। पहिले अलिकति मानसिकता थियो।
के भनिन्छ मलाई ग्रुपमा भन्ने उ छैन के कस्तो त्यहाँ दिदी आयो अनि ठ्याक्क सम्झ्यो के।
आउँछ न,
अब
आउँछ न, आऊ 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 आइज।
सानो
अय्या आफै हिँड्ने कसैले छुने होइन है सानुलाई। हस् नमस्कार नमस्कार। हिँड्नुहोस् हिँड्नुहोस्। कहाँ हो क्या हो कता हो होइन गर्नुपर्छ म त यति गरी नहल्लाई आइज न।
आज हामीलाई के कारणले यहाँ बोलाउनु भएको छ, त्यो किन हो हामीलाई भनिदिनुहोस्। अब त्यसमा नत्र नखाने हामी।
उपस्थित भइदिएकोमा एकदम हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। अनि मेरो सानो खुसी जेमा एउटा खुट्किलो पढाउने तहमा जस एउटा खुट्किलो पाएको अनि एउटा मेरो खुसी अनि सबै स्टाफहरूलाई खुसी बारौँ पहिलादेखिको पुरानो भन्दा पुरानो हुन्छ, जतिखेर पनि पुरानो माया पुरानो हो भनेर हजुरहरूलाई घरमा नबोलाएर एकदम विशेष अनि मेरो लागि विशेष बार हुनाको कारणले हजुरहरूलाई यहाँ उपस्थित गराएको हुँ।
हजुर,
अब
हजुरलाई धेरै धेरै बधाई छ, ढिलै भए पनि।
मेडम मेरो
धन्यवाद निलम म्याडम। हाम्रो श्री यमुना नन्दन नमुना माध्यमिक विद्यालय मुसिकोट नगरपालिका वडा नम्बर 5 फेरीगाउँ रुकुम पश्चिमका सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू, हाम्रो विद्यालयमा लामो समयसम्म हामीसँगै शिक्षक स्टाफ भएर काम गर्नुभएकी म्याडम निलम गौतमको आयोजनामा सानो एउटा चियापान कार्यक्रममा उपस्थित भएका छौँ। यस अवसरमा निलम म्याडमको जुन प्रगति भएको छ, यो प्रगति अझ अगाडि बढ्दै जाओस्। जो प्रगति भयो यसको लागि म विद्यालयको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु र थप प्रगतिको लागि चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
सब आफ्नो आफ्नो तालैमा माछी पर्यो जालैमा। हजुर ल, के भन्नु अरे कल्पना म्याडम, के भन्नु अरे?
टिकुले पनि तेल चलाउने होला अलि।
जानु तपाईँ जानु खाने मान्छे जानु के मकाइ मान्छे के।
मेरो देवानी बिर्सिनु होला, राम्रोलाई सम्झिनु होला सर।
बरु चाहिँ तिजको दरमा हजुर आउनु भएन भने अत्यन्त दुखी हुनेछौँ हामी। बरु हजुरलाई पूर्व जानकारी हुन्छ, बरु हजुरलाई एकदम त्यही ल हजुरलाई आउने समस्या भयो भने बरु भन्नु होला, हजुरलाई त्यहीँबाटै बाइक लिएर आउला जो भए पनि व्यवस्था नै हो। समस्या पऱ्यो त्यो दिन चाहिँ हजुर त्यही त है म्याडम।
टाढै गए मात्रै
ल एकदम खुसी लाग्यो, बधाई छ।
ल हुन्छ है म्याडम।
भिडियो पत्रकारलाई झन् धेरै धेरै
सुरु गरौँ। श्री यमुनानन्द नमुना माध्यमिक विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू कमप्रसाद सरलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। मैले चाहिँ उहाँहरूसँग सहकार्य गरेको करिब 12-13 वर्ष भयो होला। पहिला अस्थायी रूपमा म काम गरिरहेको थिएँ, अहिले चाहिँ म पराबीमा स्थायी रूपमा भएर यो विद्यालयबाट श्री दिपेन्द्र आधारभूत विद्यालयमा पोस्टिङ भएको थिएँ। अनि त्यही खुसीमा मैले चाहिँ यो सानो कार्यक्रम आयोजना राखेकोमा सबै उपस्थित हुनुभयो। विशेष कारणले अरू साथीहरू पनि उपस्थित हुन सक्नु भएन। त्यहाँलाई अर्कोचोटि पनि सम्झिँदै फेरि पनि मनैदेखि एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै बधाई छ फेरि पनि।